Back to my YouTube channel. I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै नै छु। आज चाहिँ म चाहिँ हँसिया नाम्लो बोकेर घाँस काट्न हिँडिसकेको छु। अब के गर्ने, यस्तै हो, हाम्रो भैँसीलाई खाना दिनु परिहाल्यो। अहिले तलै लिएर म घाँस लिएर आउँदैछु है खानालाई, ढुक्क भयो। अब त्यही नै हो, अरू त के भन्नु छ र। अब म चाहिँ घाँस काट्न लस्किँदैछु। हामी चाहिँ त्यहाँ घाँस काट्न जाँदैछु। घाँस चाहिँ अहिले के हो, अलिअलि घाँस पलाइसकेको छ। अनि म चाहिँ घाँस काट्न जाँदैछु होइन। अब त कुन हर्चुल ल्याइज भन्नुभएको थियो मम्मीले होइन। हर्चुल भनेको कुन हो मलाई चाहिँ थाहा छैन, यसो हेरौँ होइन। जुन घाँस छ त्यही काटिदिने हो, त्यही हो। अरू हर्चुल घाँस कता छस् रे? ओ हर्चुल, हर्चुल, ए उ त्यहाँ रहेछ बोलिरह, म यहाँ छु भन्दैछ होइन। अब त्यसलाई गएर ड्याङ ड्याङलाई काटिदिनुपर्छ होइन, टक्क लाएर त्यसलाई काटिदिएर चाहिँ अनि म चाहिँ अनि भारी सारी हालेर फेरि घर जान्छु होइन। अनि घर गएर भात सात खानु पऱ्यो। भात सात खाएर अनि त्यसपछि कता हुन्छ, आज त शनिबारको दिन हो कि शनिबारै हो कि आज होइन। टक्क लाएर घुम्न जानुपर्ने हुन्छ। त्यहाँ छ घाँसको बुटो चाहिँ, त्यसलाई चाहिँ अब म काटिदिनु पऱ्यो होइन। त्यसलाई गएर चट्ट काटिदिएर चट्ट लगाएर भैँसीलाई हालिदिनु पऱ्यो। अनि भैँसीलाई हालिदिएपछि भैँसीले दुध दिन्छ। अनि दुध दिएपछि मैले दुध खान पाउँछु। यहाँ चाहिँ मकैबारी छ हाम्रो, यस्तो मकैबारी छ होइन। यो मकै अलिक ठुलो भएछ अनि खान हुन्थ्यो यार, खाने बेलै भएको छैन। अब यहाँ घाँस छ होइन। अब यो घाँस चाहिँ अब मैले झार्न पर्ने हुन्छ माथि चढेर। यति ठुलो छ यार बुटो नि, आम्मामा हट। अब मैले चाहिँ यो घाँस चाहिँ चट्ट चढेर काट्नुपर्ने हुन्छ। ल म चाहिँ रुखतिर प्रस्थान हुँदैछु। अब चट्ट लाएर यसरी पहिला त्यो कोपिन त हँसिया, यसरी हँसिया कोप्नु पर्ने हुन्छ होइन। टक्क लगाएर यस्तो चप्पल खोलेर स्वाट्ट माथि चट्ट समातेर यस्तो चढेर टक्क लगाएर यस्तो गरेर यस्तो गरेर म चाहिँ एउटै हातले चढिदिन्छु कि म चाहिँ रुखमा चढ्न चाहिँ एकदम एक्सपर्ट भइसकेँ होइन। टक्क लगाएर चटचट पारामा यस्तो चढेँ होइन। ओइ हँसिया घाँस यस्तो गरेर आया, अहिले म फेरि लड्न पनि सक्छु होइन। त्यही भएर अलिकति होसियार भएर चढ्दैछु रुखमा म। म रुखमा पनि चढिसकेँ। अब चट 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 घाँस कति सानो घाँस पनि ओइ लाग्ने नै रहन्छ हँसिया होइन। कसरी झार्ने यसलाई? ल त्यही नै हो। अब म घाँस काटेर भ्याएपछि भेटौँला है त। ल अहिले चाहिँ मैले घाँस झारेर भ्याइसकेँ। अब यसलाई सँगालेर क्यारेर अनि टक्क घरतिर लिएर जाने होइन। देख्न सक्नुहुन्छ यहाँ मुनि घाँसहरू सबै झारिसकेँ मैले रुखबाट। यो हर्चुल भनेको चाहिँ होइन पुरा यसको चाहिँ घाँस मात्र नभइकन यो चाहिँ औषधि पनि हुन्छ होइन। तपाईँहरूको यो भाँचेको हुन्छ नि, यस्तो भाँचे क्यारेकोमा यो यसको यो बोक्रा होइन, यो बुटको बोक्रा यस्तो खुल्केर होइन, खुल्केर टक्क थिचेर यस्तो मसिनो बनाएर चट्ट त्यो भाँचेको ठाउँमा अनि यस्तो मर्का ठाउँतिर टक्क लगाइदियो भने चाहिँ होइन यसले चाहिँ जोडाउँछ होइन, जोडाउँछ अरे। अनि त्यही हो। अब अरू के छ र, अब घाँस सास सँगाल्छु, भारी सारी हाल्छु अब है। ल म चाहिँ अहिले घाँस काटेर आइसकेको छु। अब चाहिँ अब भात सात खाएर चाहिँ अनि म गाउँतिर यसो घुम्न जान्छु, के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु नि है त। ल यस्तै छ पारा मेरो बेग्लै छ बानी बानी, कसैको आफू चोर्दिन म जाने नजाने जानी कति त। नमस्ते हजुरबा, कति बेला आउनुभएको थियो? सन्चै हुनुहुन्छ?
बोल्थ्यो होला नि।
कति मिहिनेत गरेर ल्याएको त्यस्तै आएर
आनन्द त खानै परेन।
बस्तीलाई आगो लाग्यो मात्र त नि, पर लाएर के होइन। हारा अङ्कलको भुँडी चाहिँ हो कि कति महिना भयो अङ्कल?
25 वर्ष।
25 वर्षको भुँडी। कस्तो लिची फल्यो आम्मा, कति धेरै हो, कहिले पाक्ने हो यो? पाकेर हान्नु पऱ्यो। ऊ त्यहाँ माथि चाहिँ यस्तो लिची छ होइन, सर्र लाएर ठ्याक्क लाएर त्यसको पनि दिन आउँछ होइन। अब 4-5 दिनमा त्यसको दिन आउँछ, त्यही हो।
एक्सपायर हुने।
त्यसपछि चट्ट लाएर लिचीलाई त नुन खुर्सानी मोल्दैन होइन, नुन खुर्सानी मोलेर हानिहाल्यो।
लिची चाहिँ झन् चिनी कहिले नुन मलाई खान्छ। कस्तो हुन्छ
अनि चिनी कस्तो, चिनी नुन खुर्सानी,
एकचोटि खा कस्तो हुन्छ स्वाद पाउँछ।
चिनी नुन खुर्सानी हालेर अमिलो हालेर खान्छ कि खान्न?
हाल्दैन खाना, त्यो अमिलो बिना अनि अमिलो भने कि।
हाल्नु पर्ला नि त। त्यहाँबाट भएर खतरा देखिन्छ तल बेल भन्ने।
माथि।
उ त्यो माथि।
त्यहाँ गरेर।
अँ, त्यहाँ गएर बसिराम जस्तो लाग्ने। हाम्रो यता वन जङ्गल देख्न सक्नुहुन्छ, हरियो वन, नेपालको धन भनेको यही हो होइन। को आयो फेरि त्यो बाइकमा? अरू त के छ र? अनि यो हाम्रो त्यहाँ यस्तो हरियाली छ, यस्तो भ्यू देख्न सक्नुहुन्छ। अहिले चाहिँ म चाहिँ मिटिङमा जाँदैछु, यहाँ रजिस्ट्रेसन छ, म चाहिँ यहाँको सचिव हो होइन। शनिबार नि के सरकारी बाइक चलाएर हिँड्यो होला साले झ्याङ्नेलाई के भन्छ अरे, मुद्दा हालिदिनु पर्ने। यो शनिबार बिदाको दिनमा त यो सरकारी बाइक चलाउनु पाउँदैन होइन, 5 बजेपछि होइन।
काम पऱ्यो पाउँछ।
अनि के काम त यो?
काम पर्दै आयो के त?
त्यसै सरकारी बाइकको मोज हानेर हिँड्ने मजाहरू झ्याङ्नेहरूलाई। के छ र के छ, यस्तै छ गाउँले जीवन, यस्तै छ गाउँले जीवन। कस्तो दामी बादल लाग्यो हेर माथि, देख्न सक्नुहुन्छ को निलो आकाश, सेतो बादल कति राम्रो देखेछ, आमा खतरा देख्यो हेर्नु न। म चाहिँ आज फेरि पनि म पदम अङ्कलको कुखुराको खोरमा आइसकेको छु। यो इकोलाइटको सुई चाहिँ 3 चोटि लाउनु पर्छ अरे, 3 डोज लाउनु पर्छ अरे, त्यही भएर चाहिँ आज लास्ट दिन हो होइन। म चाहिँ घर बसिरहेको थिएँ, के अरे बिहान दिउँसो भ्लग स्लग बनाएर बसिरहेको थिएँ। फेरि अङ्कलले फेरि अहिले पनि फेरि अहिले चाहिँ सुई लाउनु पऱ्यो भन्नुभयो, अनि आज चाहिँ लास्ट दिन हो होइन।
ल गाइज, सुई लाउनु पर्छ भने यो सुईले चाहिँ मोटाइन्छ पनि, लाउनु पर्छ भने आउनुहोस् है, स्पेसल अफर फ्रीमा।
फ्रीमा अरे ल, फेरि मर्छ बाँच्छ थाहा छैन फेरि यो सिकारुहरू हो, कुखुरा मारिरहन्।
कहाँ मारेर कम भएको छ।
ल त्यही हो, अब हेरौँ के हेरौँ भन्ने पहिला पहिलाको भिडियोमा छँदैछ होइन। आज चाहिँ यति हो ल, यसो अलिअलि अलिअलि मात्र देखाउँछु, धेरै देखाउँदिनँ आज चाहिँ, कति यही मात्र देखाउनु थियो नि ल, त्यही हो ल।
He is Manraj Vishwakarma.
यता चाहिँ हालिदिने।
ए यता पनि हान, यता नि हान, हामी कम देखिने होइन, हाँगा पनि सुईमा स्पेसल डक्टर भन त।
अँ।
ल्याउन सुई हालिदिनु ल, सुई टिकट
होल्यान्डमा
टिकट होइन, गिमी।
give me give me give me.
होल्यान्डमा 5 वर्ष पढेर आएको डाक्टर हो म।
अँ।
होल्यान्डमा बढी भएन त,
बढी भयो भएन।
यो त तान्नु पर्दैन नि अङ्कल, यो
तान्नुपर्छ।
यो चाहिँ मेरो विद्यार्थी हो, यसलाई मैले सिकाइराखेको छु। त्यो अहिले सिकाउनको लागि मैले फिल्डमा लिएर आएको मेरो विद्यार्थीहरू।
कति वर्ष भयो त अहिले ट्रेनिङ दिएको मलाई?
यो ट्रेनिङको पहिले सुरुवाती चरण हो, पढाउन थालेको त धेरै नै भइसक्यो।
कस्तो निलो बनाइदियो होइन।
ल भने कति मिनटको हो?
भयो हुन्छ। अहिले चाहिँ मैले कुखुरालाई सुई हालेर भ्याइसकेको छु होइन। अनि त्यही हो, आज चाहिँ आजको दिन समाप्त भइसकेको छ होइन। अब के भन्नु र अरू त, अब यही हो, कुखुरालाई सुई चाहिँ हालेर भ्याएर अब आजको दिन यतै समाप्त गरिदिउँ ल। यो भिडियोलाई नि यतै अन्त्य गरिदिन्छु ल। Thank you for watching होइन, लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अरू त अब अर्को भिडियोमा भेट्ने बाचाको सहित यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त नमस्ते, जय नेपाल।